प्रतिनिधि सभाको बैठक बडो रोचक देखिन थालेको छ। सोमबार राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुली बडो खुसी मुद्रामा थिए अनि कडा प्रश्न गरेको अहंकारमा पनि थिए। सहकारी ठगीमा काङ्ग्रेसका उपसभापति धनराज गुरुङको छानबिन हुनु पर्दैन, उनले यही प्रश्न गरेका थिए।
मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न?
अनि मंगलबार फेरि अर्को रोचक दृश्य सुरु भयो। पोखरामा पार्टीको प्रदेश स्तरीय कार्यक्रममा सहभागी हुन पुगेका उनै सांसद पराजुलीका सुकिला नेता रवि लामिछाने पुग्दा सूर्यदर्शन सहकारीका पीडितले नारा जुलुस लगाइरहेका थिए। ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरी रविलाई कार्यक्रममा लगियो। त्यो दृश्य पनि रोचक थियो। त्यहाँ कालो झण्डा पनि देखाइएको थियो। पोखरा महानगरपालिका 17 बिरौटा स्थित ग्यालेक्सी ब्याङ्क्वेटमा रासोपाको कार्यक्रम राखिएको थियो। सोही ब्याङ्क्वेट बाहिर सूर्यदर्शन सहकारी संस्थाका बचतकर्ताले प्रदर्शन गरेका थिए। उनीहरूले सहकारी ठगलाई राजनीतिक संरक्षण, कसले गर्छ हाम्रो बचतको संरक्षण, प्रहरी प्रशासनको दुरुपयोग बन्द गर जस्ता नारा पनि लगाएका थिए। निलो अनुहार लगाएर लुसुक्क लुक्नुपर्ने स्थितिमा देखिए रवि लामिछाने। खैर, अब के भन्न सकिन्छ भने सहकारी ठगीमा रवि र धनराज गुरुङ बन्धु त होइनन्। अनि कसिएर सदनमा यता बस्दा एउटा कुरा, उता बस्दा अर्को कुरा गर्दैनौँ, हामी जे हो त्यही कुरा गर्छौँ भन्ने काङ्ग्रेस महामन्त्री गगन थापासँग के जवाफ छ? थापा रवि लामिछाने केन्द्रित भएर सदनमा यसरी कुर्लिएका थिए।
यो प्रमाण होइन भने के हो प्रमाण? यो प्रमाणका आधारमा गृह मन्त्रालयले तत्काल अनुसन्धान गर्नुपर्छ भनेर ऊ त्यहाँ उभिएर बोल्नुभएको थियो। अहिले यतातिर पुग्नु भएको छ। अब सरकार फेरि कुरा फेरिन्छ? फेरिन्न। सम्माननीय सभामुख महोदय, यो सदनमा हामी पनि छौँ। हामी त्यहाँ बस्दा एउटा, यहाँ बस्दा एउटा भन्दैनौँ। यता बस्दै गर्दा गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, उता बसेपछि सबै देख्ने होइन। हामी उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो। गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ, डेडिकेटेड ट्रङ्क लाइनको पनि एक रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न। सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ, जो जतिसुकै शक्तिशाली होस्। यसरी देखाओस् न सरकारले, म को हुँ भन्ने कुरा सरकारले त यसरी प्रमाणित गरेर देखाओस्। त्यसपछि बल्ल हामीहरू ठिक ठाउँमा पुग्छौँ। सम्माननीय सभामुख महोदय।
नमस्कार दर्शकवृन्द, म विनोद ढकाल। कुरा यत्तिकैमा सकिनेवाला छैन, अझ रोचक र घोचक छन्। रासोपा तिनौँ सदनमा एउटा एउटा विषयको चटके दल बनिसक्यो। मंगलबार उसले पहिले त उपसभामुख इन्दिरा राणा मगरलाई महाअभियोग लगाउने कुरा के हो भनी लोकतन्त्रको बखान गरिदियो। खैर, यो विषयको अलग बहस पनि होला, तर सहकारी बन्धु नै किटान गरिएका धनराज गुरुङमाथि प्रश्न उठेपछि जवाफ पनि खोजियो होला। सुनिन्छ सहकारी ठगी प्रकरणको छानबिन समितिले धनराजको पनि बयान लिने तयारी गरेको छ। बयान दिए हुन्छ, तर त्यसअघि धनराजले सदनमा रासोपाका सांसदलाई मंगलबारको बैठकमा उत्तर पनि दिएको सुनौ। उनले के भने यहाँ हेर्नुहोस्।
सम्माननीय सभामुख महोदय, जुन सहकारीको प्रबन्ध निर्देशक भनेर समाचारमा उल्लेख गरिएको ज्योति गुरुङजीसँग वर्षौंदेखि सम्बन्ध बिग्रिएपछि 2076 साल फागुन 29 गते सम्बन्ध विच्छेद भएको कुरालाई हिजो मात्र यही सदनमा एकजना माननीयले उक्त सम्बन्ध विच्छेद नक्कली भएको बताउनु भएको रहेछ। हुन त जसले नक्कली कुरा गर्छ त्यसले अरूलाई पनि नक्कली देख्नु स्वाभाविकै नै होस् सभामुख महोदय, तर माननीय सदस्यले जुन नक्कली भन्नुभएको छ त्यस नक्कलीलाई नक्कली प्रमाणित गर्न चुनौती दिन चाहन्छु सभामुख महोदय। घर परिवारमा दरार आएपछि 10 वर्षीय बच्चा हुर्काउनुको पीडा म आफैसँग छ। सम्बन्ध विच्छेदपछि पूर्व श्रीमती गुरुङको बारेमा जानकारी हुने कुरै भएन। मित्रले भने झैँ संसदीय छानबिन गर्नुपर्ने हुन्छ भने पनि म तयार छु सभामुख महोदय। मेरा लागि यो सुवर्ण अवसर हुनेछ। तथापि प्रमाण लुकाउन सक्ने गृहमन्त्री जस्तो जिम्मेवारी पदमा म छुइनँ। सभामुख महोदय, म निष्ठा र नैतिकताको राजनीतिमा विश्वास गर्दछु। मेरा बारे लागेको आरोपको सत्य तथ्य छानबिन गरिदिन म सम्माननीय सभामुख र माननीय गृहमन्त्रीजी अनि सम्बद्ध निकायहरूलाई आग्रह गर्दछु। विगतमा पनि कुनै आरोप लाग्दा सम्मानित अदालतबाट निर्दोष प्रमाणित भएको स्मरण गराउँदछु। सम्माननीय सभामुख महोदय, सहकारी ठगी सम्बन्धी प्रतिवेदन आउन लागेको अन्तिम समयमा विषयवस्तुलाई अन्तै मोड्न रचिएको यो घटनाको छिटोभन्दा छिटो छानबिन गर्न माग गर्दछु। जुन मितेरी बचत तथा ऋण सहकारी संस्थामा देखिएको समस्या समाधान गर्न संस्थाका अध्यक्ष, प्रबन्ध निर्देशक, सञ्चालक समितिका सदस्यहरू कस कसलाई छानबिन गर्नुपर्ने हो तुरुन्तै छानबिन गरियोस्। यदि यस विषयमा म माथि कुनै आशंका छ भने तुरुन्तै म माथि पनि छानबिन गरियोस्। कुनै पनि गल्ती गर्ने व्यक्तिलाई उन्मुक्ति दिन हुन्न भन्ने मान्यतामा म सधैँ अडिग छु सभामुख महोदय।
सुनिहाल्नुभयो धनराजले के उत्तर दिए। तर प्रश्न उठेपछि यतिले पुग्दैन। संसदीय समितिमा रवि लामिछानेले पनि पोखरा अनि बुटवल अनि चितवनको रवि लामिछाने म होइन भनेकै थिए। संशयभन्दा पर कोही पनि छैनन्। त्यसअघि धनराजप्रति उठेको प्रश्न के थियो त्यो पनि जान्ने कोसिस गरौँ। धनराज गुरुङ र उनकी पूर्व श्रीमती ज्योति गुरुङमाथि सहकारीको 14 करोड 81 लाख रुपैयाँ अपचलनको आरोप लागेको थियो। ललितपुरको महालक्ष्मी स्थानमा रहेको मितेरी सहकारीका अध्यक्ष कुम्भराज गुरुङले सहकारीको बचत दुरुपयोग छानबिन गर्न गठित संसदीय छानबिन समितिमा धनराज र ज्योति सगोलमा रहँदाकै बखत रकम दुरुपयोग भएको बयान दिए। मितेरी सहकारीको विषयमा समितिमा उजुरी नपरे पनि सीआईबीले घटना अनुसन्धान गरिरहेको छ। संसदीय छानबिन समितिले समस्याग्रस्त सहकारीका विषयमा अन्य निकायमा भएका उजुरीबारे समेत बुझ्ने काम गरिरहेको छ। 14 करोड 81 लाख रुपैयाँ उनकी श्रीमती व्यवस्थापक भएका बेला पैसा यताउता भएको सत्य हो, उनी फरार छिन्। 2081 साल भदौ 6 गते साँझ मितेरी सहकारीका अध्यक्ष कुम्भराज गुरुङले धनराज र उनकी पूर्व श्रीमती ज्योति गुरुङमाथि रकम अपचलनको आरोप लगाए। सीआईबीमा उजुरी पनि दिए। ज्योति 4-5 वर्षदेखि फरार छिन्। पछिल्लो पटक ज्योतिसँग सहकारीका अध्यक्ष कुम्भराजजीले 2 वर्ष अघि सम्पर्क गरेका रहेछन्। त्यति बेला धनराज र ज्योति दुवैले बिस्तारै मिलाउँदै जान्छौँ भनेका पनि रहेछन्। ज्योतिले सहकारीको रकम जितेन्द्र भण्डारी भन्ने व्यक्ति मार्फत थाइल्यान्ड लगेर बिटकोइनमा लगानी गरेको पनि कुम्भराजले समितिमा बयान दिए। सीआईबीलाई दिएको उजुरीमा पनि त्यही भनेका छन्। ज्योति व्यवस्थापक भएकाले ऋण लगेको भन्दा पनि बचत रकम नै बोकेर हिँडेको भनेर कुम्भराजले आरोप लगाएका छन्। धनराजले अघिल्लो निर्वाचनमा समानुपातिक तर्फबाट सांसद बन्न समेत कुम्भराजलाई अफर गरेको चर्चा पनि सतहमा आइसकेको छ। धनराजले भने आफूलाई पूर्व श्रीमती ज्योतिले रकम अपचलन गरेको विषयमा थाहा नभएको त सदनमा नै बताइसके। उनले ज्योतिसँग आफ्नो 2076 सालमै डिभोर्स अर्थात् सम्बन्ध विच्छेद भइसकेको बताएका छन्। ज्योति मितेरी संस्थामा काम गर्थिन्। त्यहाँ काम गर्दा घरिघरि थाइल्यान्ड जाने भन्दै 15-20 दिन हराउन थालिन्। धनराजले घरिघरि थाइल्यान्ड गइरहेको अफिसमा कसरी बिदा मिलिरहेको छ भनेर पनि सोध्ने गर्दथे। तपाईलाई अफिसको कुरा किन चाहियो भनी ज्योति पन्चिन थालिन्। संस्थाका अध्यक्षसँग के कुराकानीका आधारमा आफू विदेश गएको भन्थिन्। तेस्रो पटक पनि थाइल्यान्ड हो वा सिङ्गापुर जान खोजेपछि आफूले रिसको झोकमा घरिघरि जाने भए बरु एकोहोरो नै जाऊ धनराजले पनि भनेछन्। त्यसको 2-3 दिनमा ज्योतिले डिभोर्सको मुद्दा हालेको र 2076 सालमा डिभोर्स भएको पनि सुनिहाल्नुभयो। आफूलाई प्रतिरक्षा गर्ने अनेक बयानबाजी पछाडिका सत्य नखुली हुँदै हुँदैन, यो खुल्ने नै छ। चाहे त्यो धनराज नामका सांसद नै किन नहुन्, चाहे रवि लामिछाने नामका कुनै पार्टीका सभापति नै हुन्।
अहिले संसदीय समितिले सहकारी प्रकरणका सबै पाटो केलाएर प्रतिवेदन तयार पार्ने काम जारी राखेको छ। तर सहकारी ठगीका नयाँ नयाँ प्रकरण र त्यसमा राजनीतिक दलका उच्च तहका नेताको संलग्नताको सवालले अझ गन्जागोल बनाउने स्थिति छ। यहाँ को संलग्न भएनन् र दुधले नुहाएका को रहेछन् र? माओवादीबाट उपराष्ट्रपति बनिसकेका नन्दबहादुर पुनका छोरा दिपेश पुन थुनामा छन्। उनले पनि संसदीय समितिमा बयान दिइसकेका छन्। रवि लामिछाने, उनका सहमहामन्त्री विपिन आचार्य, कुमार रम्तेल, कति हो कति सबैको बयान भइसकेको छ। एमालेसँग जोडिएका महेन्द्र भोटे हुन् या अरू कोही, यहाँ त राजीव पहाडीसम्मको संलग्नताको विषय सतहमा आएको छ, चर्चामा आएको छ। सहकारी ठगीको काउचो फेला परेको छैन। त्यो जीवी राई नामको काउचो पक्राउ गरेपछि सबै फेरिस्त खोलिने नै छन्। तर रोचक के छ भने बुटवलकी एक कर्मचारी रोशनी गुरुङको बयान यहाँ निर्णायक हुनेवाला छ। राजनीतिक दलका नयाँ राजनीतिक दलका अथवा जो हुन् सबै जोगिनका लागि एकले अर्काको अनुहार ताकिरहेका छन्। बालुवाटारदेखि बुढा नीलकण्ठसम्मको दरबारमा रातको समयमा जीव हजुरी र दिनको समयमा नाटकीय शैलीको गर्जन भइरहेका छन्। एकातिर पार्टीका उपसभापतिको ठगीको विषय आएको छ, अर्कातिर महामन्त्री गगन थापाको गर्जन कम छैन।
त्यसमाथि स्वयं उपसभापति आफैले आज संसदकै बैठकबाट म माथि के प्रश्नहरू उठेको हुनाले गर्दा यस उहाँले आफूले आफ्नो कुरा राख्नुभयो, तर यसलाई थप अनुसन्धान होस्, आवश्यकता पर्छ भने नयाँ संसदीय समिति बनाएर भए पनि होस्। अहिले आफै एउटा संसदीय समिति क्रियाशील छ, त्यही संसदीय समितिले पनि गरे हुन्छ, राज्यको अरू निकायले पनि थप अनुसन्धान गरे हुन्छ भन्ने कुरा जुन कुरा भन्नुभएको छ त्यसले यसमा थप बोलिराख्नुपर्छ भन्ने अरू थप लागेन। किनकि यो विषयका सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीले भन्ने कुरा पनि यही नै हो कि यो विषयमा हामीले जोसुकै भए पनि ऊमाथि छानबिन हुनुपर्छ र दोषी छ भने दण्डित हुनुपर्छ भनिरहेको बेलामा उपसभापतिको नाम कुनै सन्दर्भ प्रश्नसँग जोडेर आइसके पछाडि उहाँले नभनेको भए पनि यो कुरा गर्नु नै पर्थ्यो। त्यसमाथि उहाँले भनिसकेपछि झन् थप सजिलो भएको छ, सहज भएको छ। थप छानबिन होस्, अनुसन्धान होस्, दुधको दुध होस्, पानीको पानी होस् भन्नुभएकोले गर्दा यसका बारेमा संसदीय समितिले पनि थप छानबिन गर्ला, राज्यका निकायले पनि छानबिन गर्ला। दोषी कोही हो भने दण्ड पनि प्राप्त हुन्छ, निर्दोष छ भने त्यो निर्दोषले दण्ड पनि प्राप्त गर्दैन। यो कुरा उहाँले पनि प्रश्न बनाउनु भएको छ, हामी पनि यो कुराको सन्दर्भमा प्रश्न छौँ। कुनै यो धनराज गुरुङ मात्र होइन, भोलि मेरो वा कसैको नाम यी कुनै पनि विषयमा जोडेर आउँछ भने पनि त्यो छानबिन पनि हुन्छ, हुनु पनि पर्छ, त्यो छानबिन गर्ने पनि हो र दोषी देखिन्छ भने त्यो विषयका सन्दर्भमा कारवाही हुने पनि हो। यो विषय त्यसरी नै अगाडि बढ्छ, बढ्नुपर्छ भन्ने पनि भर्खरै प्रारम्भ भएको छ, केही दिनहरू मात्रै भएको छ। केही साथीहरूले केही कामहरू गर्नका निम्ति छलफलहरू गरेर राख्नुभएको बुझिरहेको छु, कतिपय छलफलमा म आफै पनि सहभागी भइरहेको छु।
सदनको यता या उता भन्ने निकै तेजिलो तर्क थियो। निम्न आय भएका जीविकोपार्जन गर्नका लागि सरल ठानेर सहकारीमा रकम राखेका मानिसको मलिन्द्र अनुहार यी क्रूर राजनीतिज्ञका नजरमा पर्दो रहेनछ। सहकारीको रकम ठगिएर उपचार खर्च समेत नपाउँदा मरिरहेको लास जलिरहँदा यिनीहरू त्यसको सुगन्ध लिने महापापका भागीदार बन्दा पनि मुटु जल्दो रहेनछ। पीडित काठमाडौँका माइती घरदेखि रत्न पार्कसम्म रकम खोजेर हिँडिरहेका छन्। तिनले रगत पसिना गरी कमाएको सम्पत्तिको मोज कसैले ग्यालेक्सी फोर्केका नाममा छाती ठोकेर चाहिए जति तलब खाएर मास्दो रहेछ अनि भन्छ थाहा छैन। थाहा छैन भन्ने माथि प्रश्न उठाउने मात्र होइन, सदनको बेल नै घेरेर उफ्रिने अनि 14 करोडको सहकारी काण्डमा मुछिँदा मलाई अन्याय भयो भनेर पनि कुर्लिँदा रहेछन्। यो छाती पिट्ने र कुर्लिनेको झमेलामा गरिब पीडित र किसान मरिरहेको विषयलाई सदनले किन उल्झनमा राखिरहन्छ? किन यस्ता आरोप र एलिगेसन लागेकाले सफाई नपाएसम्म सांसद पद खारेज हुँदैन? बरु उही सत्तामा पुग्छ, उही गृहमन्त्री समेत हुन्छ, फेरि अर्को सत्तामा पुग्छ, उही रोकाउने कोसिस गर्छ। नेपालको राजनीति त दैवले जानेका नै होलान्, जनताले कहिले जान्ने हुन्? के गरिब जनता ठगिएरै मर्नुपर्ने हो? गगन थापाजी, आफ्नै पार्टीका नेतामाथि उठेको प्रश्नमा पनि सदनकै जतिको हुङ्कार आउला कि नआउला, यो प्रतीक्षाको विषय बनेको छ। हवस् त, सहकारी ठगीका विषयमा अन्य विश्लेषण, टिप्पणी र तथ्यमा आधारित सत्य खबर लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मलाई नमस्कार, जय होस्।